Everyone, welcome to my channel. सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु है। नयाँ मोटिभेसन लिएर आइसकेको छु एउटा हाँस्ने बाबाहरूको है। तिनजना बाबाहरू चाहिँ एकदम मिलेर उहाँहरूले चाहिँ ज्ञान दिनुभन्दा पनि उहाँहरू चाहिँ बसेर हाँस्ने मात्र के। अनि उहाँहरूको हाँसो त्यो देखेर त्यहाँनिर भिडै लाग्ने कि, भिड नै लाग्ने। अनि त्यस पछाडि के हुन्छ भने मान्छेहरू त्यहाँनिर त्यो हाँसो नै धेरै गुन्जायमान हुने क्या। मान्छेहरू धेरै नसकेर उहाँहरू पनि हाँस्ने त्यहाँ। अनि हाँसोमय वातावरण हुन्थ्यो, सबै दुःख कष्ट बिर्सेर एकछिन चाहिँ सबैजना हाँसेर मजाले उ गरेर जानुहुन्थ्यो। अनि उहाँहरूले बताउनु त केही नबताउने, सिर्फ हाँस्न सिकाउने है। अनि अनावश्यक कुराहरू पनि नगर्ने। अनि त्यसपछि उहाँहरूले खालि हाँसी मात्र रहने। अनि त्यसपछि के हुन्छ भने अनि खाना पनि इसाराले मगाएर अनि त्यसपछि खाइहाल्नुहुन्थ्यो। अनि यताउता गर्ने बित्तिकै भइहाल्यो, फेरि हाँसेको हाँसै हाँसी नै रहनुहुन्थ्यो उहाँहरूको काम है। अनि एकचोटि के हुन्छ भने उहाँहरू चाहिँ एउटा गाउँदेखि अर्को गाउँ, अर्को गाउँदेखि अर्को गाउँ, अनि त्यसपछि एउटा चोकमा टक्क बस्ने, हरेकलाई हँसाउने उ गर्ने गर्नुहुन्थ्यो। अनि त्यसरी नै गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा अनि एकजना बाबा चाहिँ बिरामी हुनुहुन्छ, हँसाउने बाबा त्यो साधु भनौँ न होइन। अनि उहाँ चाहिँ बिरामी हुनुहुन्छ। अनि त्यसपछि त्यतिखेर चाहिँ अलिकति बोल्नुहुन्छ। अब उपचार गर्नको लागि बोलाइन्छ वैद्यहरू, डक्टरहरू, हरेक चिज जे जे हुनसक्छ त्यो बोलाइन्छ। तर उहाँ बाँच्नुहुन्न, बित्नुहुन्छ है। तिनजनामा एकजना बित्नुहुन्छ। अनि त्यसपछि त्यो हरेक गाउँहरू के उहाँहरू जुन गाउँमा हुनुहुन्थ्यो त्यो गाउँबाट पनि चार पाँचवटा गाउँसम्म पनि त्यो हैला फिजेको के, किनभने उहाँहरू जतिखेर पनि ठाउँ ठाउँमा गएर हँसाइरहने, खालि हाँसिरहन मात्र पर्छ, हाँस्नुपर्छ भनेर हँसाइरहने बाबाहरू। अब एकजना बित्नु भएपछि, आफ्नो साथी बित्नु भएपछि त पक्कै पनि दुःखी हुनुहुन्छ, रुनुहुन्छ। अब रोएको चाहिँ हेर्नुपर्छ, सधैँ हाँसेको हेऱ्यो, हाँसियो, आज रोएको पनि हेर्नुपर्छ भनेर अनि उहाँहरू चाहिँ अनि रुनुहुन्छ होला भनेर अनि पर परदेखिको मान्छेहरू पनि जम्मा हुनुहुन्छ है, पर परदेखिको मान्छे जम्मा हुनुहुन्छ। अनि त्यस पछाडि अनि के हुन्छ भने अनि उहाँहरू भएको ठाउँमा आउनुहुन्छ सबैजना। अनि तर उहाँहरू त्यो लासलाई हेर्दै झन् धेरै हाँसिरहनु भएको हुन्छ, झन् धेरै हाँसिरहनु भएको हुन्छ, झन् धेरै हाँसिरहनु भएको हुन्छ, झन् धेरै हाँसिरहनु भएको हुन्छ कि। अनि त्यसपछि के हो तपाईँहरूको अलिकति इमोसन नै छैन, अलिकति ऊ पनि छैन भनेर बताउँदाखेरि अनि त्यसपछि हामी अनि बोल्नुहुन्छ कि बाबा बल्ल, खासै त धेरै नबोल्ने बाबाहरू अनि बोल्न थाल्नुहुन्छ। अनि त्यसपछि के भन्नुहुन्छ भने हामीले यस्तै उ गरेको थियौँ, जो पनि मर्छ उसलाई हाँसेर बिदाई गर्ने, हाँसेर उ गर्ने, हामी कोही पनि कसैको उमा पनि रुँदैनौँ, कोहीमा पनि दुःखी हुँदैनौँ भनेर हामीले भनेको थियौँ। त्यसरी उसलाई पनि हामी हाँसेरै बिदाई गर्छौँ भनेर बताउनुहुन्छ दुईजना। अनि त्यसपछि पहिलाको भन्दा झन् धेरै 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 हाँस्नुहुन्छ है। अनि त्यसपछि लुगा फेरिदिनु खोज्नुहुन्छ, अनि लुगा पनि फेर्न दिनुहुन्न। अनि त्यसपछि त्यतिखेर पनि भन्नुहुन्छ, अनि त्यसपछि यो लुगा अपवित्र भएको छैन, यो लुगा मेरो अन्तिम संस्कार गर्दाखेरि फेर्न नदेऊ है भनेर कि, किनभने उहाँ दुःखी नै हुनुहुन्थेन कहिले पनि, कहिले पनि अरूको मतलबै गर्नुहुन्थेन, अरूलाई हँसाउनु पर्छ होइन, त्यो गर्नुहुन्थ्यो। तर अरूले यस्तो गर्यो उस्तो गर्यो, त्यो भन्यो यो भन्यो, यस्तो कुराहरू कहिले पनि अरूको त्यो कुराहरूमा इन्टरफियर गर्नु भएन कि, आफ्नो कुरामा आफू खुसी हुनुभयो, हाँसिरहनु भयो, कहिले पनि नकारात्मक सोच्नु नै भएन, नराम्रो सोच विचारको त्यो उहरूलाई आउनै दिनु भएन कि, खालि हाँस, खालि हाँस मात्र भनेर सिकाउनु भएको थियो। त्यही भएर म पनि अपवित्र भएको छैन, मैले लगाएको यो कपडा पनि अपवित्र भएको छैन, त्यही भएर त्यो कुरा लुगा फेर्न नदेऊ है भनेर भन्नुभएको छ। हाम्रो कुरा भएको थियो, त्यही भएर लुगा पनि चेन्ज नगरिदिनु भन्नुहुन्छ है। ठुलो ऊ मिल्छ, किनभने अहिलेको समयमा यो मुस्कान पनि हाम्रो मुहारबाट एकदम हराइसकेको छ के धेरैको है, किनभने खालि स्ट्रेस स्ट्रेस, मेरो भिसा लागेन, मेरो यो भएन त्यो भएन, त्यो यो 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 भनेर होइन, मेरो बिजनेस यो त्यो, साथी यहाँ पुगिसक्यो, त्यो यहाँ पुगिसक्यो, यस्तो उस्तो।
भनेर हामी त्यो कुराहरूमा धेरै अल्मलिरहेका छौँ र स्माइललाई गरेका छौँ कि मुसुक्क हाँस्नुहोस्, जे भए पनि सबै कुराहरू समयअनुसार ठिक हुँदै जान्छ र हाँसेर बिस्तारै नम्र भएर समाधान गर्न खोज्नुभयो भने पक्कै पनि त्यो कुरा अलि छिटो समाधान हुन्छ। तपाईँ धेरै टेन्सन फिक्री लिएर, चिन्ता फिक्री लिएर त्यो स्ट्रेस लिनुभन्दा मुसुक्कै हाँसेर काम गर्न थाल्नुभयो भने त्यसले जित्छ है। Thank you everyone, have a nice day, bye.